ट्रेन आयो।
Hey guys, yeah, what's up? This is Mr. All the way from Tel Aviv.
ए, यहाँ रहेछ नि त लुकाउने चाहिँ मासुहरू चाहिँ। यतिको चाहिँ भइसक्यो आज हामी। बिचको दा।
मेरो। बिचको है, बिचको।
Hello guys, what's up and welcome back to the channel. र आज चाहिँ म हाइफा बिहामा जाँदैछु है। अन्त इजरायलको बिहा कस्तो के हुन्छ तपाईँहरूलाई देखाउने म प्रयास गर्छु। अनि अहिले भनेको बसमा है, यो चाहिँ हो मेरो सुट है। ए बिजोक छ हाम्रो, झोलामा पो छ, बोकाइ पनि हो सुट। अन्त आजको वेदर चाहिँ एकदम ठिकैको छ, जाडो पनि छैन, गरम भर्खर गरम चाहिँ लाग्दैछ इजरायलमा। अन्त लिडिया पनि भेट्छु आज। त्यही हो, यहाँ दिदी र दाजुको बिहा छ नि त। सो बस पर्खिनु पर्ने हुन्छ, त्यहाँबाट ट्रेनमा जाने। आज म 10:30को, 10 कतिको छ? ए, 10:40को ट्रेन छ। अन्त ए सरी, 9:40को ट्रेन छ। 9 त बज्यो, अब बस पर्खेर ठिकै हुन्छ होला। बस आयो, बस 2 नम्बरमा जानुपर्छ, ठिकै पुग्छ। चढेँ बसमा। यता हो जानुपर्ने। ऊ पर देख्दै गरेको चाहिँ हो ट्रेन स्टेसन। यहाँनिर पहिला पनि देखाएको थिएँ मैले भ्लगमा। म चाहिँ प्लेटफर्मभित्र टिकट पनि भयो होइन, जाँदैछु म अहिले। म चाहिँ स्टेसन आइपुगेँ। यो चाहिँ तेल अभिभ गएको हो यो ट्रेन चाहिँ। हाइफा चाहिँ यताबाट आउँछ, यस्तो उता जानुपर्छ। हाम्रो ट्रेन आयो। र अहिले चाहिँ म बसपट्टि जाँदैछु। यताबाट जानुपर्ने हुन्छ बस भेट्नलाई चाहिँ। बस स्टेसन चाहिँ यहाँबाट जानुपर्छ। भर्खर झरेको ट्रेनबाट। यो चाहिँ हो बस स्टेसन यहाँभित्र। म चाहिँ जाँदैछु अब हाइफा। हाइफा चाहिँ यस्तो डाँडाकाँडा छ हो। यस्तो अहिले। बसमा चढिसकेँ। यहाँ आउँछ लिडिया चाहिँ पोस्ट अफिस। बोजूले गीत गाउँदो रहेछ। म चाहिँ जानुपर्ने यता। यस्तो। के भयो भयो, लोकेसनै उल्टा देखाउँदैछ क्या। त्यही भएर यता म बस गएको भए चाहिँ यता लान्थ्यो, घुमाउँदो रहेछ नि त एक राउन्ड। यहीँबाट हिँडेर गएको यहाँबाट। लिडियाहरू चाहिँ यो उकालो जान्छ। त्यो बजार एरिया उहीँ माथि हो। लिडिया लिनु आइरहेको रहेछ मलाई, तपाईँहरूलाई देखाउँछु। यहाँबाट उकालो जाने बाटै देखिनँ त। ठिकै छ। के भयो?
के हो?
आयो, सुट बोक्ने झोला।
के गिफ्ट ल्याइदिएछ क्या फेरि भनेको त।
ल त मजा आएछ गिफ्ट। चाहिँ बिहामा डेकोरेसन हुँदो रहेछ।
साथी रे।
यस्ताले के गर्न आँटे?
मैले
कहाँ लाउने यति बिघ्न बलुन?
यहाँ हेर न, यहाँ, यहाँ।
यहाँ चाहिँ पाक्दै रहेछ। के हो यो? चिकन यहाँ रहेछ आज सेफ। यो चाहिँ मिठो मिठो देख्दैछ चिकन। यो तिल लगाएर बनाएको रहेछ नि त है।
हजुर, परिकार पाक्दैछ।
अब अझ धेरै रहेछ।
छ नि।
धेरै छ। म त कटिङको लागि आउँ भनेको त सबै काटिसकेँ, ढिलो भइगयो म त। अहिले पाकेर देखाउँछु।
साथीले कस्तो मिठो बजाउँदो रहेछ, बजाउँछ साथी।
हो हो हो, साँच्ची नै हो।
कल गर्नु मलाई।
साँच्ची नै हो यस्तो।
यहाँ तर उयो भयो नि त।
ए, लेफ्ट राइट खेल्ला जस्तो भयो त।
हजुर।
बेहुला बेहुली चाहिँ आइसकेछ। नितिन दा आइपुग्नु भयो।
Hey guys, yeah, what's up? This is Mr. All the way from Tel Aviv. Now we do the jam All the way.
यो खानुहोस् न।
के अरे?
तपाईँ किन यसरी खुट्टा यस्तो गर्नुभएको?
खट्यो खट्यो एस्तर र लिडिया चाहिँ जोडै खट्यो भनेको। एस्तर लिडिया बहिनी।
मासु र
यस्तो खानुपर्छ र चाहिँ यस्तो बडी
यो त भात, एक्चुली यो हातले खाँदै गर्दा चाहिँ भात
यस्तो खाएर चाहिँ यस्तो बडी हुन्छ भनिदिनु न।
यो रहेछ नि त डाइट चाहिँ, लु हेरिहाल्नुहोस्, यस्तो बडी बनाउनु यो
कति गर्छ होला यो चाहिँ अब मासु र बिस्कुट खाने।
यो चाहिँ के हो यो?
यो आलु फ्राई गरेको।
French fry?
Mix भेज को लागि।
यो चाहिँ के को हो यो?
त्यो चाहिँ मटनको ग्रेभी।
आम्मा, मटन पनि रहेछ नि त।
यो खोइ, म यो खोलिदिन्छु एकछिन।
आज बिहा चाहिँ होइन रहेछ, खालि इङ्गेजमेन्ट रहेछ। मैले चाहिँ सरी भन्नुमा गल्ती भयो। आम्मामामा। लु, यो चाहिँ कसलाई चाहिँ खानु मन छैन। खास सेफहरू चाहिँ यहाँ रहेछ नि त।
मिक्स भेज चाहिँ हामी बनाउनु। अहिले म फ्राई चाहिँ गर्नु पर्छ कि कति फ्राई गर्नु भ्याउँछु कि।
यो चामल चाहिँ के को लागि? पुलाउ?
अनि लोइदा।
ए, खिरको लागि। तिमी चाहिँ खान थालिदिइहालेको लिडिया नपाकी। सुँगुर चाहिँ पाकेछ यहाँ।
चम्ची पनि त भेटिनँ, त्यो भयो नि त।
दामी। ए, यहाँ रहेछ नि त लुकाउने चाहिँ मासुहरू चाहिँ यहाँभित्र रहेछ नि त लुकाउने।
तिजोरी।
तिजोरी। यस्तो हाइज्याक हुँदो रहेछ नि यहाँ लिडियाको टाइपको। हाइज्याक हुँदो।
पिरो केही हुँदैन।
र अहिले चाहिँ हामी जाँदैछौँ रेडी हुनु, लिडिया र म, होइन। के अरे त हाइफाको बजार हेरिहाल्नुहोस्।
हाइफाको यो सरोजिनी मार्केट है।
त्यहीँ किन्छौ तिमी?
किन्दिनँ म त।
अझ चाहिँ हामी यहाँ बस्ने यो होटलमा। माथि कति फ्लोरमा हेरौँ, 16 फ्लोर माथि जानुपर्ने रहेछ। 14, 15, 16।
11, 11 पो अरे, 16।
16 फ्लोर।
कति नम्बर अरे? किन तिम्रो छैन ल?
होटलको रुम चाहिँ यस्तो रहेछ, राम्रो रहेछ त यो पो लिडिया बरु है, सस्तो पनि राम्रो राम्रो रहेछ है। छैन क्या यहाँ त लाइट। यतिको चाहिँ राम्रो रहेछ यो होटल पो बरु, राम्रो लाग्यो क्या। अरू हेरी सस्तो पनि राम्रो पनि रहेछ हाइफामा चाहिँ। भ्यू पनि दामी रहेछ नि त, विन्डोबाट देख्ने भ्यू। यो देख्दै गरेको चाहिँ सबै हाइफा हो।
खोलेर नि देखाइदिनु। ओ इङ्गेजमेन्टमा सबै रेडी भइसकेको छ। आमामा, नितेन दा हेरिहाल्नुहोस्, दामी। आज त बेहुला देख्छ नि त। अनि देख्दै गरेको चाहिँ हाइफा हो। आज हामी जुन होटलमा बसेको छ त्यहाँबाट देखेको भ्यू। कस्तो डर लाग्दैछ क्या यहाँ माथि 16 फ्लोरबाट। तल हेरिहाल्नुहोस्, खट्टा काम रहेछ यो सिँढीमा चाहिँ। इमर्जेन्सी एक्जिट क्या यो, आगोहरू लाग्यो भने यो सिँढी। म रेडी भएको चाहिँ अघि 2 घन्टा पनि बेसी भइसक्यो। उता के अरे इङ्गेजमेन्ट पनि सक्नु आँट्यो होला, अझै पनि सकेको छैन। लिडियाहरू चाहिँ खास के अरे वेडिङ ग्रुम भन्छ होइन, ग्रुम ब्राइडलाई उयो गर्यो नि त। लिडियाहरूले चाहिँ ब्राइडको उयो गर्दै नि त। मेरो आउटफिट चाहिँ यस्तो लगाएको थिएँ। त्यहाँ देखाउँछु, म देखाउँछु ल, यहाँ कतिको रेडी भइसक्यो। अझै भइसकेको छैन। यतिको चाहिँ भइसक्यो। आज हामी बिहामा जानु चाहिँ बल्ल बल्ल रेडी भइसकेछ। टक्कै कति घन्टा भयो? बल्ल बल्ल निस्कियो हाम्रो यहाँ।
श्रीमतीज्यूलाई देखाइदेऊ न, मजाले खिच त। श्रीमतीज्यू।
हामी जाँदैछ भर्खर।
बेहुली भाइ चाहिँ यस्तो चाहिँ झोला झोली चाहिँ हाम्रो।
खै।
राम्ररी खिच न हौ, यस्तो उयो हुँदा त।
के राम्ररी
बनिँदा त।
खिचिदिइरहेको छ त। अहिले चाहिँ इभिनिङमा सबै बन्द। सब बात भन्दा दुईजना।
इङ्गेजमेन्टमा गएको ढिलो भइसकिसक्यो। सक्नु
अब खानु गएको जस्तो मात्रै होला जस्तो छ।
चाहिँ।
आमामा, यस्तो त बिहा त सक्यो भन्छ। हामी तिनजना यहाँ दाको चाहिँ हो इङ्गेजमेन्ट बिचको दा।
मेरो बिचको है, बिचको। यता गलत गलत नसम्झिनु होला, किनभने बेहुला यता देख्दैछ हो।
म चाहिँ यसको प्यारेन्ट हो, प्यारेन्ट हो।
टाढो भएपछि है यस्तै छ।
अब हामी नै हो दाजुभाइहरू, साथीभाइहरू हामी हो।
हजुर।
साथीको खुसीमा हाम्रो खुसी।
सही हो।
That's the best thing के हो।
Best, best.
जाँदैछ अहिले।
साथी सुटबुटमा छ भने त हामी शेरवानीमा त हुनु पऱ्यो नि अन्त, होइन र?
सही हो।
हुन्छ, तपाईँहरू अगाडि बढ्न सक्नुहुन्छ। एकजनाले हातमा राखिदिन सक्नुहुन्छ। ओके है, ल अब उहाँले हातमा, ल हामी जोरदार ताली बजाउनु है। भइसकेको छ अब।
के खाएको? खै नाच्नु त।
यस्तो लु लु। भएन, भएन, भएन।
इङ्गेजमेन्ट पनि सक्यो। अब चाहिँ हामी फर्किँदैछ, एकदम ढिलो भयो होइन, 12हरू बजिसक्यो। र यहाँ आजको बिहाको पार्टी पनि सक्यो। लिडियालाई कस्तो लाग्यो?
एकदम दामी, खानाहरू एकदम टेस्टी भएको थियो।
मजा आयो होइन, त्यस्तो मजाले चाहिँ खिच्नु पाइनँ अब होइन, अब सर्कमस्ट्यान्सेस